आज बिजनबारीको खेल मैदान स्थित सार्वजनिक भवनमा जीटीए क्षेत्रको 15 नम्बर समष्टि पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत 23/279 बुथका चामोङबाट जनआन्दोलन पार्टीका त्यस समष्टिका अध्यक्ष श्री देवराज छेत्रीज्यूको अगुवाईमा करिबन आज 80 परिवार गोर्खा जनमुक्ति मोर्चा पार्टीको नयाँ सोच र नयाँ विचारलाई स्वीकार गर्दै साथै दार्जिलिङ पहाडको राजनीतिमा यथार्थलाई जाँच्दै गोर्खा जनमुक्ति मोर्चा पार्टीमा उहाँहरू सामेल भएका छन् र उहाँहरूलाई आज 15 नम्बर समष्टि पोख्रेबुङ चामोङ समष्टिका अध्यक्ष, महासचिव अनि प्रभारी साथसाथै युवा मोर्चा प्रमुख उहाँहरूको अगुवाईमा यहाँ आए र सम्पूर्ण चामोङलाई म हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। साथसाथै पोख्रेबुङ चामोङ समष्टिका हाम्रा पार्टीका सबल नेतृत्वहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु कि उहाँहरूको कुशल नेतृत्वले गर्दाखेरि आज उक्त समष्टि दार्जिलिङ महकुमा समष्टिमा एक सशक्त समष्टि भएर उभ्रेर आएको छ र त्यहाँनिर कुनै भेदभावको राजनीति गरिएको छैन। केही कारणवश विकासको कार्यमा कहीँ कतै छुटेकोहरू देखा परेको थियो गत चुनावको दौरामा जाँदाखेरि। अहिले यस विकास कार्यलाई पनि हामीले केही रूपमा अगाडि बढाएर लाँदैछौँ र जहाँनिर विकास पुगेको छैन, विशेष गरेर म चामोङको बारम्बार कुरा गर्ने गर्छु कि त्यहाँ विकासको मूल फुटेको छैन र मैले उक्त कमिटीलाई पनि, त्यहाँको समष्टि कमिटीलाई पनि भनेको छु कि त्यहाँ बाटोघाटो आदिको अति समस्या भएकोले गर्दाखेरि त्यसमा ज्यादा ध्यान दिने र पर्सि 11 तारिक पोख्रेबुङ बस्ती स्थित पोख्रेबुङ हायर सेकेन्डरी स्कुलको नवनिर्मित भवनको उद्घाटन भइरहेको छ, जहाँ जीटीएका माननीय अध्यक्ष श्री अनित थापाज्यू साथसाथै माननीय प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्तज्यू, जीटीएका अधिकारीहरू उपस्थित हुनेछन्। त्यसमा मलाई पनि निमन्त्रणा आएकोले गर्दाखेरि उक्त समष्टिको कतिपय अड्किएर बसिरहेको र या विलम्ब भएर बसिरहेको कार्यलाई पनि द्रुत गति दिनको निम्ति मैले उक्त समष्टि कमिटीका अध्यक्ष प्रभा बहिनीलाई लिस्ट ल्याएर त्यहाँ दिने अनि हामी आधिकारिक रूपमा अधिकारीहरूलाई साथसाथै जीटीए चेयरम्यानलाई उक्त दिनै म पहल गरिदिने म अनुरोध गर्छु भनेर वचन आज नै दिएको छु। चामोङको पनि एक दुईवटा कामहरू अड्किएको छ, त्यो पनि हामी अवश्य गर्नेछौँ।